हिजो असार 16 गते अविरल वर्षाका कारणले गर्दा विभिन्न वडामा म आफू लगभग 10वटा वडामा चाहिँ त्यो पुगेँ र पुग्दै गर्दा ठुलो धनजनको चाहिँ क्षति भएको र चाहिँ जनजीवन प्रभावित भएको चाहिँ हामीले देखेका छौँ। यसमा कतिपय कुराहरू चाहिँ साथीहरूको आफ्नै टोल समाजमा बस्ने साथीहरूको आफ्ना कमी कमजोरीका कारणले पनि बढी चाहिँ नोक्सान भएको अवस्था पनि देखिन्छ। नालीहरू निर्माण भएका नालीहरूलाई चाहिँ त ब्लक गराएको अवस्था पनि छ। थोरै थोरै आधी फिट एक फिट जग्गा ओगट्ने दृष्टिकोणका साथ पनि साथीहरू लागेर नाली बनेका नालीहरू चाहिँ बन्द भएको कारणले पनि यस्ता खालका घटनाहरू घटे। र सबै साथीहरूले त होइन, तर गरेका साथीहरूलाई म यहीँबाट के भन्छ अनुरोध गर्न चाहन्छु भने हामी सबैले मिलेर जाने, यो समाज निर्माण गर्ने, यो समाजलाई सभ्य र शिक्षित रूपमा अगाडि बढाउने र विकासको क्रममा यसलाई अगाडि बढाउने अवस्थामा हामी सबैले ध्यान पुर्याउन आवश्यक छ। तसर्थ पनि यस्ता किसिमका क्रियाकलाप जुन जुन साथीहरूले गर्नुभएको छ ती साथीहरूलाई यो क्रियाकलाप नगरिदिनका लागि पनि मैले अनुरोध गरेको छु भने अब यो एउटा किसिमको प्रकोप नै हो। दैविक प्रकोप आइसके पश्चात जनजीवन नै प्रभावित भएको अवस्था छ र कसैको चाहिँ घरभित्र पानी पसेर धान चामल अन्न बालीहरू पनि चाहिँ त नोक्सान भएको अवस्था छ। र यसका लागि चाहिँ त म अब यसको तथ्याङ्क सङ्कलनका लागि पनि म सम्बन्धित वडाको वडाध्यक्ष साथीहरूलाई अपिल गर्न चाहन्छु र तपाईँहरूको वडामा जे जति पनि जसको क्षति भएको छ त्यो क्षति चाहिँ त्यसको चाहिँ तथ्याङ्क लिएर प्रहरी मुचुल्कासहित नगरपालिकामा आउनका लागि पनि साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु भने अहिले तत्काल अप्ठ्यारो परेको साथीहरूलाई हामीले 10,000का दरले हामीले चाहिँ क्षतिपूर्ति दिने हामीले निर्णय गरेका छौँ। यो चाहिँ हामीले रिसेन्टली किन पनि गर्नु पर्यो भने अधिकांश घरहरूको चाहिँ भित्र पानी परेर बस्ने लुगासम्म पनि चाहिँ त बगाएको अवस्था र अन्न धान बालीहरू पनि नोक्सान भएको कारणले गर्दाखेरि यस्ता खालका साथीहरूलाई 10,000 रुपियाँको दरले दिने भनेर हामीले निर्णय पनि गरेका छौँ। र तथ्याङ्क सङ्कलनको लागि मैले पुनः यो एउटा दुःखद घटना पनि भएको कारणले वडाको अध्यक्ष साथीहरू र वडाको टिमका साथीहरू सबैलाई तथ्याङ्क सङ्कलन गरी नगरपालिकालाई ल्याइदिनका लागि म अपिल पनि गर्न चाहन्छु।